सबैको नजरमा मरिसकेको मेरो छोरो मेरो नजरमा भने कहिल्यै मरेको थिएन।
हेलो साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त।
मै सहुला पीडा, मै सहुला बचना।
बसन्तको आमाले त बसन्त पहिले नै युद्ध कालमा मरिसक्यो होला भन्ने सोचेका थिए सबैजनाले, तर बसन्तको आमा भने मेरो छोरो पक्कै पनि फर्केर आउँछ भन्ने आशमा बसेका थिइन्।
अब बिस्तारै मधुले बसन्तेलाई घृणा गर्न थालेपछि बल्ल तपाईँलाई मेरो कुरा विश्वास लाग्न थाल्यो।
छोरी त्यति बेला बसन्तेको मायामा पागल थिई।
तर आज सत्य साबित भयो, बसन्त अझैसम्म पनि जिउँदै रहेछन् भन्ने कुराले आमा एकदमै धेरै खुसी छन्।
अनि तिमीले भनेको कुरालाई विश्वास गर्दाखेरि यता छोरीले ज्यान फाल्छ कि भन्ने लाग्यो।
बसन्त र शिशिर भने आमालाई भेट्न गएका थिए।
तिमीले अझै पनि मधुलाई माया गर्दो रहेछौ। यही कुरा तिमीले मलाई बारम्बार भन्दै आएको छौ।
आमालाई प्रस्ताव पनि राखिसकेका छन् कि अब हामी सबैजना एकै ठाउँमा बस्नुपर्छ।
त्यसैले यो बारेमा मधुसँग आफैले एकपटक सल्लाह गर।
बुबा र आमाले पनि भनेका छन् कि ठिकै छ नि त, सबै कुरो मिलाउनुपर्छ, अहिले नै जे सम्भव हुँदैन, केही
उसले मानिछ भनी र तिमी पनि राम्रो बाटो हिँड्यौ भने विचार गरौँला नि त मैले पनि।
तर हामी सँगै घरमा गएर मधुसित यो बारेमा कुरा गर्दा मधुले मलाई घृणा गरिन् भने मेरो मन अमिलो हुने हो कि?
समय पर्खिनुपर्छ, अनि त्यसपछि हामी सबैजना सँगै नै बस्नेछौँ भनेर बुवाले भनेका छन्। यता भने मधुको विवाह इन्द्रेसँग गरिदिने जस्तो कुरो गरिरहेका छन् मधुको बुवाले।
तिमी ढुक्क बन, मधुले बसन्तेलाई माया गर्तिर पो तिमीलाई घृणा गरेकी हो त।
के साथीहरू, मधुको विवाह इन्द्रेसँग होला त?
तर अहिलेको समय ठिक त्यसको उल्टा चलेको छ।
हेलो साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। बसन्तको आमाले त बसन्त पहिले नै युद्धकालमा मरिसक्यो होला भन्ने सोचेका थिए सबैजनाले, तर बसन्तको आमा भने मेरो छोरो पक्कै पनि फर्केर आउँछ भन्ने आशमा बसेका थिइन्। तर आज सत्य साबित भयो, बसन्त अझैसम्म पनि जिउँदै रहेछन् भन्ने कुराले आमा एकदमै धेरै खुसी छन्। बसन्त र शिशिर भने आमालाई भेट्न गएका थिए। आमालाई प्रस्ताव पनि राखिसकेका छन् कि अब हामी सबैजना एकै ठाउँमा बस्नुपर्छ। बुबा र आमाले पनि भनेका छन् कि ठिकै छ नि त, सबै कुरो मिलाउनु पर्छ, अहिले नै जे सम्भव हुँदैन, केही समय पर्खिनुपर्छ, अनि त्यसपछि हामी सबैजना सँगै नै बस्नेछौँ भनेर बुवाले भनेका छन्। यता भने मधुको विवाह इन्द्रेसँग गरिदिने जस्तो कुरो गरिरहेका छन् मधुको बुवाले। के साथीहरू, मधुको विवाह इन्द्रेसँग होला त? यदि तिमीले मधुलाई यति धेरै माया गर्छौ अनि पक्कै पनि तिमीले मधुलाई खुसी नै राख्नेछौ। यदि तिमीले मधुलाई यति धेरै माया गर्छौ भने एकचोटि तिमी आफैले गएर मधुसँग कुरा गर न त भनेर भनेका थिए बुवाले। तर मधुले एकैचोटि यस्तो कुरा प्रस्ताव स्वीकार्दैनन्, त्यही भएर तपाईँले भन्दै जानुहोला। के साथीहरू, मधुको बुवाले मधुको विवाह इन्द्रेसँग गर्दैलान् त? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला है त।